दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाह जापान जाने भएका छन्। उनी केही दिनभित्रै टोकियो जान लागेका हुन्। सहरी विकास योजना मन्त्री कार्यक्रममा सहभागी हुन जान लागेको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख बलराम त्रिपाठीले बताए। उनले भने, अर्बन प्लानिङ कार्यक्रममा सहभागी हुन मेमा जापान जान लाग्नु भएको हो। उनको भ्रमणका लागि अनुमति माग्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन पठाइएको त्रिपाठीले जानकारी दिए। तर निवेदन स्वीकृत भइ नसकेकाले जाने मिति तय हुन बाँकी रहेको उनको भनाइ छ। कुनै पनि जनप्रतिनिधि विदेश जाँदाखेरि प्रमुख प्रशासकीय अधिकृतको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। प्रमुख त्रिपाठीका अनुसार भ्रमणमा जाने निर्णय भएपछि प्रमुख प्रशासकीय अधिकृतले त्यसै अनुरूप पत्र बनाएर मन्त्रालय पठाउँछन्। यता कार्यपालिका बैठकले पनि मेयरको भ्रमण अनुमोदन गर्नुपर्ने हुन्छ। प्रमुख प्रशासकीय अधिकृत शरद गुरगाईले भ्रमणका लागि केही दिन अगावै सिफारिस गरिदिएको जानकारी दिए। उनले भने, सबै निर्णय भएपछि म कहाँ पत्र आएको थियो, मैले निर्णय अनुसार भनी मन्त्रालयमा सिफारिस गरिदिएको छु। गुरगाई तिनै कर्मचारी हुन् जसलाई हटाउन मेयर बालेनले सक्दो प्रयास गरेका थिए। अहिले तिनै गुरगाईबाट उनले भ्रमणको सिफारिस बनाउनु परेको छ। कार्यालय घुस्न समेत नदिने अडान लिएका बालेनले उनैले निकासा गरेको तलब लिइरहेका छन् भने भ्रमण सिफारिसको लागि पनि उनकै आवश्यकता परेको छ। नयाँ बस पार्क स्थित निर्माणाधीन काठमाडौँ टावरको 12 तल्ले नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रक्रिया नै पुरा नगरी 19 तलाको नक्सा स्वीकृत दिएको आरोप लगाउँदै बालेनले उनीमाथि कारबाही गरेका थिए। उनको कार्यकक्षमा ताला लगाएर कार्यालय आउन रोक लगाउनुका अलावा बालेनले छानबिनका लागि समिति समेत गठन गरेका थिए। तर उनलाई दोषी करार गर्ने ठाउँ नभेटेपछि तर्सिएका बालेनले समिति नै ढिसमिस गरिदिए। आफ्नो अधिकार बाहिर गएर समिति गठन गरेका मेयरले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेका छैनन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महिनौदेखि तलब नपाएका कर्मचारीहरूले ध्यानाकर्षण गराए। यद्यपि उनी समस्या समाधान भन्दा पनि सामाजिक सञ्जालबाट सरकारलाई तुच्छ गाली गर्नतर्फ उत्रिए। उनले एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत नपठाए सबैलाई टुकुचामा लगेर गाड्ने चेतावनी दिए। तर अन्तत उही गुरागाईकै इन्ट्री भयो। उनले गुरागाईलाई रोक्नका लागि अनेकौं प्रयास गरे। महानगर कार्यालय बाहिर ठूलो संख्यामा नगर प्रहरी खटाए, ढोकामा तालाबन्दी गरे। तैपनि उपमेयर सुनिता डङ्गोल, वडा अध्यक्ष र कर्मचारीहरूको बलमा प्रवेश गराइएका गुरागाईबाटै काम गराउनु पर्दा बालेनको हालत हिस्सा बुढीको खिस्सा दाँत जस्तै भएको स्रोत बताउँछ। पहिले कार्यालय छिर्न दिएनन्, अहिले उनैबाट भ्रमण निर्णय प्रमाणित गर्नु परेको छ। योभन्दा लाजमर्दो कुरा अरू के होला, स्रोतले भन्यो। कार्यपालिकाका सदस्य बेखबर। मेयर वैदेशिक भ्रमणमा जाँदा कार्यपालिका बैठकबाट अनुमोदन गराउनुपर्छ, तर लामो समयदेखि महानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। वडा अध्यक्षहरूले बैठक बोलाउन मेयरको ध्यानाकर्षण गराए पनि उनले सुन्या नसुनै गरिरहेका छन्। बैठक बोलाउन आनाकानी गरिरहेका मेयरको वैदेशिक भ्रमणबारे कार्यपालिकाका सदस्यहरू बेखबर छन्। महानगरका सहायक प्रवक्तालाई नै यसबारे कुनै अत्तोपत्तो छैन। ध्रुवकुमार काफ्लेले मेयरको भ्रमणबारे कुनै जानकारी नभएको बताए। उनले अचम्म मान्दै भने, हो र, मलाई त केही थाहा छैन। वडा नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जनले मेयरको वैदेशिक भ्रमणबारे कुनै जानकारी नगराइएको बताए। भन्छन्, मेयर के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, हामीलाई केही थाहा हुँदैन। यो विषयमा पनि केही जानकारी भएन। हुन त कार्यपालिकाका बैठकबाट अनुमोदन गर्नुपर्ने हो, तर बैठक नै बसेको छैन। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनसँग नेपालका लागि जापानका राजदूत मायादा तोरुले शिष्टाचार भेट गरेका छन्। बुधबार प्रमुख शाहको कार्यकक्षमा भेट भएको हो। भेटमा सहकारी विकास निर्माण, विकास व्यवस्थापन र सुविधा वितरणका आपसी अभ्यास र सिकाइका विषयमा कुराकानी भएको थियो। कुराकानीका क्रममा प्रमुख शाहले काठमाडौँको सांस्कृतिक पहिचान अद्वितीय रहेको उल्लेख गरे। सांस्कृतिक मूर्त सम्पदा र मौलिक खानेकुरासँग सामाजिक तथा सांस्कृतिक जीवनको सम्बन्धका विषयमा जानकारी गराए। राजदूत तोरुले काठमाडौँ र जापानका सहरहरूका बीचमा सहरी आचरण सम्बन्धी आपसी ज्ञान र सिप आदान प्रदानको प्रशस्त सम्भावना रहेको उल्लेख गरे। दर्शकवृन्द, तपाईहरूलाई आजको यस खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
फेरि पनि यस्तै समाचारका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त नमस्कार, आजको लागि यति नै। जय नेपाल।